भनेको के हो भन्ने कुरा हामीले बुझिरहेको हुँदैनौँ। अनि शान्ति चाहिँ भनेको चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ शान्ति चाहिँ आज संसारले हामीलाई शान्ति दिँदैन, तर शान्ति हामीले पाउनको लागि चाहिँ प्रभु येशूलाई नै विश्वास गर्नुपर्छ। हालेलुया। किनभने प्रभु येशूले मात्रै शान्ति दिनुहुन्छ। हरेक कुराको संसारको देवी देवताहरू पुजेर मानिसले शान्ति पाउँदैन, किनभने मान्छेले शान्ति पाउनको लागि ठुल्ठुलो धाममा, ठुल्ठुलो मन्दिरमा जान्छन्, ठुल्ठुलो ठाउँमा जान्छन्, तर उनीहरूले त्यो शान्ति पाउँदैन। एउटा मन्दिरमा गयो अनि त्यहाँनिर धुपाती गर्यो, त्यहाँदेखि फेरि फर्केर आयो, फेरि उनीहरूलाई शान्ति हुँदैन, फेरि अर्को ठाउँमा जान्छ, अर्को ठाउँमा जान्छ। हरेक तुलसीको मोडहरूलाई पुजेर, हरेक ढुङ्गा मुढालाई पुजेर पनि उनीहरूले शान्ति पाएको हुँदैन। तर तपाईँ र म चाहिँ धन्यको हो कि परमेश्वरलाई हामी तपाईँले मैले पाएका छौँ, अनि तपाईँले मैले शान्तिको परमेश्वरलाई हामीले पाएका छौँ, अनि शान्तिको राजालाई तपाईँले मैले बोकेका छौँ, अनि तपाईँले म चाहिँ शान्तिमा जिउनुपर्छ। हालेलुया, हालेलुया। अनि बाइबलमा यसरी लेखेको छ, याकुबको पुस्तक 5, याकुबको पुस्तकमा 3:17 र तपाईँले 18 भेट्नुभयो भने मलाई पढेर सहायता गरिदिनुहोस्।
तर जुन बुद्धि स्वर्गबाट आउँछ, त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्।
हालेलुया। यहाँ 18 अध्यायले भन्छ कि शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्। आज तपाईँ र म चाहिँ शान्तिमा जिउने मानिसहरू, किनभने तपाईँ र मेरो शान्तिदाता चाहिँ प्रभु येशू हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, अनि उहाँ चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। अनि तपाईँलाई मलाई कुनै दुःख छैन, कुनै कुरो चिन्ता छैन, कुनै कुरो फिक्री राख्नु पर्दैन, किनभने शान्तिको दाता चाहिँ तपाईँ र ममा हुनुहुन्छ। अनि उहाँले चाहिँ माथिबाट स्वर्गबाट बुद्धि उहाँले दिनुहुन्छ, अनि त्यो बुद्धि चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ परमेश्वरबाट आउँछ। हालेलुया। अनि यहाँनिर शान्तिमा रहनेहरूलाई, शान्तिमा कायममा बस्नेहरूलाई अनि उहाँले शान्ति दिनुहुन्छ। किनभने हरेक मानिसहरूले शान्ति आज खोजिरहेको छ। हरेक मूर्तिहरू, ढुङ्गा मुढाहरू पुजेर, हरेक देवी देवताहरू पुजेर, मन्दिर धामहरू गएर उनीहरूले के खोज्नु भएको भन्दाखेरि चाहिँ शान्ति खोज्नु भएको। आज तपाईँ र म चाहिँ शान्तिदातालाई भेटेको छु, अनि शान्तिदातालाई पाएको छु, शान्तिदातालाई हाम्रो हृदयमा सजाएको छौँ। अनि तपाईँ र म चाहिँ शान्ति पाएको दाता भएको कारणले गर्दा तपाईँ र म चाहिँ धर्मी जनहरू। हालेलुया। अनि त्यस कारणले गर्दा तपाईँ र म चाहिँ शान्तिदाता पाएको हो। अनि यहाँनिर बाइबलले यसरी भनिरहेको छ, किनभने धर्मीजनको फसल चाहिँ हामीले बटुल्छौँ। हामी धर्मीजनहरू, हामी धर्मीजनले चाहिँ शान्ति बटुलिसकेका छौँ, किनभने हामी शान्ति पाइसकेको जातिहरू। जब हामीले परमेश्वरलाई पाउँछौँ नि, अनि हामी धर्मीजनहरू, हामी शान्ति भएका। अरूले त शोक गर्ने मान्छे जस्तो गरेर शोक गर्नु पर्दैन, सुर्ता गर्नु पर्दैन, किनभने हामी एक प्रकारले हामी ढुक्क भएको मान्छे। हालेलुया, हालेलुया। सबैले भन्नुहोस् त, हामी ढुक्क छौँ। किन? हामीले परमेश्वर शान्ति।